राइट साथीहरू, आजको शनिबार टन्नै खाइयो साथीहरू। तपाईँहरूको आजको शनिबार कस्तो भयो सेयर गरौँ है।
वेल साथीहरू, सबैजनामा न्यानो नमस्कार। आज शनिबार विशेष साथीहरू, र आज चाहिँ भने घरमा एकदम नै मिठो तरकारी पाकेको छ र कान्छीले मलाई खाना ल्याउँदैछिन् साथीहरू। राखिदेऊ please. Okay, thank you so much. र त्यसै गरी तरकारी पनि आइसकिसकेको छ साथीहरू। त्यसै गरी पानी पनि छ है। यो पानी चाहिँ तिन पानी होइन, फेरि यो नर्मल पानी हो है त साथीहरू। जाडो मौसम छ कान्छी, त्यो खोर्सानी प्लिज है। म चाहिँ आजभोलि खोर्सानी बिना चाहिँ केही पनि नरुच्ने जस्तै भएको छ साथीहरू। र सबैजनालाई आजको शनिबार कस्तो भइराखिरहेको छ पनि भन्न चाहन्छु साथीहरू। जे होस्, बेला मौका मिल्दाखेरि हुन त प्राय प्राय मेरो शनिबारहरू एकदम नै भ्याइ नभ्याइ हुन्छ होइन। घरमा बसेर चाहिँ त्यो खाने मौका त्यति धेरै जुर्दैन र मौका जुरेको बेला चाहिँ साथीहरू म खाने चाहिँ गर्छु। ओके, कान्छीले मलाई मिठो खोर्सानी दिइसकिसकेकी छिन् साथीहरू। अब भने म सुरु गर्न जाँदैछु है त फर्स्ट। ओके, एकदम नै मिठो हुन्छ जस्तो छ साथीहरू। र तपाईँहरू पनि शनिबारलाई चाहिँ विशेष बनाउनलाई, यो पारिवारिक माहौललाई विशेष बनाउनलाई चाहिँ ओके भगवान्लाई सम्झिँदै खाएँ है त। एकदम आज खानपिन अलिकति विशेष पनि भएको छ साथीहरू, र अलिकति ढिलो भएको छ आज खानालाई। र यो पहिलो बाइटले चाहिँ स्वर्गमै आनन्द भएको जस्तो अनुभूति भएको छ र एकदम नै रसिलो छ, एकदम नै मिठो पनि छ। र कान्छीलाई विशेष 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 धन्यवाद। र है साथीहरू, आज चाहिँ कुखुरालाई हन्टिङ गरिएको थियो। ओके, तातो छ। ल है साथीहरू, एकदमै मिठो साथीहरू। तपाईँहरू पनि आफूले खाना खाएकोहरू भिडियोहरू सेयर गर्न सक्नुहुन्छ साथीहरू, किनकि एउटा मेमोरी पनि हो भिडियो बनाउने भनेको चाहिँ है। पछि पछि गइसके पछाडि एउटा सम्झना हुन्छ भन्ने जस्तो पनि लाग्छ साथीहरू। र साथीहरू, मलाई चाहिँ यो हुन त मासुको तरकारीमा मान्छेहरूलाई मासु मनपर्छ र तर मलाई चाहिँ भने यो रसै मिठो लाग्छ साथीहरू है। रस खानुको मजा नै छुट्टै छ। अझ विशेष गरी चाहिँ जाडो मौसममा, विशेष गरी कुहिरो लागेको बेला चाहिँ एकदम नै मिठो हुन्छ। बाफ पनि एकदम मजासँगले आइरहेको छ र स्वाद पनि त्यस्तै नै छ। यो बाफले, यो बासनाले झन् यो खानालाई एकदम बेस्ट बनाएको साथीहरू। तपाईँहरूकोतिर कतिको जाडो भएको छ छैन है, सेयर पनि गर्नुहोला साथीहरू। र विशेष गरी यो जाडो मौसममा यात्रा गर्दाखेरि तपाईँहरूले यो सुरक्षा चाहिँ अपनाउनु होला होइन। जस्तै बाइकहरूमा हिँड्दै हुनुहुन्छ भने हेडलाइटहरू बाल्ने, साइडलाइटहरू बाल्ने होइन, बाटोहरू क्रस गर्दाखेरि अलिकति विशेष रूपमा ध्यान दिने काम चाहिँ गर्नुहोला साथीहरू, किनकि रोड सेफ्टी पनि एकदम नै धेरै आवश्यक पर्छ साथीहरू है त।
ओके साथीहरू, म चाहिँ धमाधम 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 खाँदैछु साथीहरू होइन। र यही बिचमा तपाईँहरूलाई एउटा कुरा के पनि सेयर गर्न मन लाग्यो भने साथीहरू, तपाईँहरूलाई के को मासु मनपर्छ? कुखुराको मासु मनपर्छ, कुखुरामा पनि लोकल मनपर्छ कि ब्रोइलर मनपर्छ कि होइन, कोइलर मनपर्छ कि के मनपर्छ, त्यो पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी तपाईँहरूलाई चाहिँ चार खुट्टेमा के मनपर्छ है साथीहरू? तपाईँहरूलाई खसी मनपर्छ कि बोका मनपर्छ कि सुँगुरको मासु मनपर्छ कि राँगाको मासु मनपर्छ कि के को मासु मनपर्छ साथीहरू? मैले चाहिँ त्यहाँनिर आज एकदम नै मिठो भएकोले गर्दाखेरि मैले थपेर पनि खाएँ है साथीहरू। तपाईँहरू खाना खाँदाखेरि कतिको थपेर खाने गर्नुहुन्छ साथीहरू? म चाहिँ मिठो भयो भने चाहिँ थपेर खाने गरिरहेको छु। कहिलेकाहीँ यस रेगुलर खाना हुँदाखेरि पनि थप्ने चाहिँ गरिरहेको छु, तर त्यति धेरै थप्ने चाहिँ गरेको छैन साथीहरू। सो तपाईँहरूले पनि कमेन्ट गर्नुहोला तपाईँहरू कतिको खाना थपेर खाने गर्नुभएको छ साथीहरू।
ओके साथीहरू, लास्ट बाइटको रूपमा खाइरहेको छु। एकदमै मिठो छ साथीहरू। र यस मैले खाना पनि सकिसकेको छु। तपाईँहरूको दिन शुभ रहोस्, राम्रो रहोस्, आराम रहोस् भन्ने पनि कामना गर्दै म बिदा हुन चाहन्छु। नमस्कार, नमस्कार।